ओरेन्जमै चाहिँ किन्छु भनेर मैले सोचेको थिइनँ क्या।
पहेँलो
खुट्टा यसो टेक्ने नै छैन क्या। अनि अलरेडी नै 15 र 16 फोन छँदैछ नि त।
सोध्नु चाहिँ सोचेको थियो।
ए नयाँ 17 प्रो म्याक्सबाट भ्लग हेर्न पाउनु, 2 TB पनि हुन्छ। बगाइ छैन, ड्राइभर राखेको एउटा चक्कु। यस साथीहरू फाइनली देख्न सक्नुहुन्छ हैन।
बिजुको पार्टी।
लास्ट साथीहरू गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म एकदमै सन्चै छु, प्लस खुसी पनि छु। हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। सो म यति धेरै खुसी हुनुको कारण चाहिँ हजुरहरूले मेरो थम्बनेल टाइटल देखेर पनि थाहा पाइसक्नु भइसक्यो होला। यस साथीहरू फाइनली अब 17 लन्च भएको त अस्ति कति टन्नै भइसक्यो नि साथी, टन्नै भइसक्यो। फेरि मलाई चाहिँ खासै आउने बित्तिकै किनिहाल्न मन लाग्दैन अरे क्या साथीहरू, पैसा पनि म्याटर गर्छ नि त। सो अनि आज चाहिँ हामी म अहिलेसम्म नि काठमाडौँमै छु है। अनि आज चक्कु, म, सुस्मिता अनि हाम्रो दाई मिलेर चाहिँ हामी चाहिँ जाँदैछौँ साथीहरू आइफोन 17 किन्नका लागि। ये आज त नयाँ फोन किन्ने भएर होला अनुहारमा ग्लो पनि अलग्गै आइरह होला है, टलक्क देखिरहेको छु होला म त। ए बाहु। अनि साथमा चक्कु पनि छ साथीहरू, देख्न सक्नुहुन्छ। हामी चाहिँ आरएमजेडमा जाँदैछौँ डबल। अनि पछाडिको यसको के भन्छ, पछाडिको बस्ने मान्छे खुट्टा राख्ने छैन, अनि म चाहिँ यसरी खुट्टा झुन्डाएर हिँड्न पर्छ। जाम हेर्नु साथीहरू, जाम। काठमाडौँ आएर बेबुले किन बाइक कुदाउँदैन त? कुरो यस्तो छ क्या, बुझ्नुभयो नि। गाह्रो छ, ड्राइभर राखेको एउटा चक्कु। सुस्मिता चाहिँ अगाडि हिँड्दैछ। Ma'am big fan, ma'am Susmita ma'am एउटा सेल्फी प्लिज, म्याम एउटा सेल्फी सर प्लिज भनिदिनु न म्यामलाई। खुसी छौ नि साथी होइन, खुसी छौ? आउनु है दाजु। ल हेर साथी, अघि घरबाट निक्लिने बेला चाहिँ मलाई नि लोद खुसी लागिरहेको थियो। होइन आइफोन 17 किन्नु पाउँदा को खुसी हुँदैन? अघि त लोद खुसी लाग्थ्यो, आउँदा आउँदै अब मलाई त खै किन्न पाउँदा पनि अल्छी पो लाग्यो त नि।
किन अल्छी लाग्यो? जाऊँ न भित्र गएपछि फेरि अब मोबाइल देखेपछि खुसी लाग्छ।
खै अब ए मोबाइल देखेर खुसी लाग्न सक्छ है। सो साथीहरू हामी चाहिँ अब अहिले यहाँनिर चाहिँ फोन किन्ने ठाउँमा आइसक्यौँ होइन। अनि आउने बित्तिकै यही क्या, फेरि पिलिली बज्यो भने मैले मारिदिन्छु यसलाई, फेरि पिलिली बजिहाल्छ क्या तान्ने बित्तिकै।
लगा ल
यो देख्दै हुनुहुन्छ नि होइन, यति इरिटेट भयो मलाई यो रङ देखेर, यति इरिटेट भएको छ कुरै छोडिदिनु।
यो बज्दैन।
बगाइ छैन, गरी छैन,
देखाइस् पारा
लिएर जाउँ न एउटा।
लान खोजी सुस्मिताले तान। ए कस्तो क्यामेरा अनुहारै हेर्न भुलेछ सेट।
कसको फोटो रहेछ बाबा यहाँ त? कस्तो फोटो राम्रो राम्रो चाहिँ आउँदैन, हेर्नु पऱ्यो नि होइन? हामीले त खासमा त यो
साथी
त्यहाँ कति नराम्रो
भाइ, सुभाष भाइ, बाइक बाइक।
यहाँ हेर न छिटो, हामीले फोटो खिचिसक्यौँ क्या। ल है साथीहरू, ओहो
ए त्यसको मुख
डिलेट हान्नु, डिलेट हान्नु।
के भन्छ 17बाट नि फोटो खिच्यो त चक्कु
17बाट नि तिमीहरूको मुख चाहिँ फेर हो कि मोबाइल ठिक छ, मुख चाहिँ किन हो एउटा अलिक राम्रो खाले हेरेर।
यस्तो भन्यो होइन,
मोबाइल त तिमीहरूको राम्रै छ, मुख चाहिँ किन हो?
राम्रो ए होइन। यो फोटो चाहिँ हामीले यहाँबाट डिलिट गरिहाल्नु पर्ने हुन्छ, झुक्केर यो फोटो पोस्ट भयो भने भाइरल हुन्छ क्या फेरि।
किनकि सार्वजनिक मान्छेले
यहाँबाट नि डिलिट गरेर कहाँबाट गर्नुपर्छ हामीलाई सब थाहा क्या।
डिसेन्टी पनि गर नि। हामी त चोर्न पनि सक्छौँ तर अहिले
हामी ए यो टाँस्ने टाँस्ने अम्मा दुनियाँले रास फोटो खिचेको छ। अन्त यो चाहिँ के भन्छ ओरेन्जमा छ, अनि ओरेन्जमा चाहिँ मलाई खासै राम्रो लाग्दैन नि त। अनि हामीले चाहिँ त्यो ब्लू कलरमा चाहिँ लिन लाग्छौँ। ब्लू कलरमा 17 प्रो म्याक्स लिन पर्ने हुन्छ, जुन चाहिँ अब यहाँनिरको स्टोरमा चाहिँ यो ओरेन्ज मात्र रहेछ क्या अहिले। 256 जीबीको अहिले चाहिँ 2,39,949 भने 2,40,000 रहेछ। म सल्लाहमा भनिदिन्छु त्यो 99 9 नझुन्डामा हामी होइन। अनि 512 जीबीको चाहिँ 2,80,000 रहेछ। 17 प्रो म्याक्सको कुरा गर्दैछु है मैले होइन। अनि 1 TB चाहिँ 3,20,000 रहेछ। 2 TB पनि हुन्छ, म त थाहा थिएन।
हुन्छ हुन्छ नि।
2 TB 3,97,000 रहेछ साथीहरू होइन। अनि मैले चाहिँ के भन्छ यो ब्लूमा चाहिँ म चाहिँ अब अहिले मसँग भएको फोन प्रो छ नि त, मलाई चाहिँ प्रो साइज एकदम राम्रो लाग्छ, प्रो म्याक्स भन्दा पनि प्रो साइज राम्रो लाग्छ। अनि यसको प्राइस चाहिँ मैले अस्ति नै हेरिसकेको थिएँ। अनि यसको चाहिँ कति 299 भनेपछि ट्याक्क 3 लाखको हाराहारीमा थियो। अनि मैले त्यही किन्छु भनेर प्लान गरिसकेको थिएँ, तर मेरा साथीभाइहरूले मलाई के भन्छ प्रो म्याक्स किन्नको लागि प्रोत्साहन गरेपछि मैले प्रो म्याक्स नै लिनुपर्ने छ साथीहरू। त्यो नयाँ मोबाइलबाट तपाईँहरूले छिट्टै नै मेरो नयाँ 17 प्रो म्याक्सबाट भ्लग हेर्न पाउनुहुन्छ है। साथीहरू यहाँ चाहिँ हाम्रो भ्लग हेर्दै बसिरहेको थियौँ होइन। अनि फोन आउन अलिकति टाइम लागिरहेको थियो नि त।
कलेज स्टोरमा चाहिँ आएर ल थिएटर रुम पनि रहेछ होइन, रेस्ट गर्न पनि पाइने, आएर मोबाइलै भने ल्याइदिने टाइम पनि हुँदो रहेछ क्या।
अब अलिकति हामीले वेटिङ गर्न पर्यो भने चाहिँ हामीलाई बोर नहोस् भनेर चाहिँ टक्क त्यहाँ मुनि थिएटर रुम हो कि थिएटर होम हो, सुरुमा हामीले इङ्ग्लिस फिल्म हेऱ्यौँ, त्यसपछि अति भयो भनेर हामीले त आफ्नै भ्लग हेऱ्यौँ, कस्तो मजा आयो भाइ।
फिल्म आफ्नै भ्लगमा झन् मजा आउँदो रहेछ कि एडभेन्चर है।
अब चाहिँ हामी चट्ट लाएर मेरो फोन आइसकेको छ साथीहरू, अब चाहिँ हामी फोन लिन पर्ने हुन्छ, पैसा पनि तिर्न पर्ने हुन्छ। यस्तो पिर पर्यो साथीहरू, हामीले चाहिँ के भन्छ ब्लूमा भनेको थियौँ होइन, अनि तर भने अलिकति सुन्नुमा गलत भएछ, अनि ओरेन्ज नै मगाइदिनु भएछ। अनि ओरेन्ज त कस्तो मनैदेखि मनै लागेको छैन होइन दाइ, छप्प तिरेपछि त मन लागेको त लिन पाउनुपर्छ।
जसले पनि लिने क्या
तर भने प्रोम्याक्समा चाहिँ 1 TB चाहिँ ब्लू कलरमा छँदै नै छैन अरे क्या, एकदमै सर्टेज। उतैबाट पठाउँदैखेरि थोरै पिस मात्र पठाइदिनुहुन्छ अरे। अनि अब यो ओरेन्जमा मात्र छ। अनि अब यो लिने कि नलिने, हामी एकछिन तातो चिया खाएर अब गरम गरम दिमागले सोचेर भन्छौँ, कस्तो पिर पर्यो क्या।
दुईटा फोन लिन आएको लास्टमा चाहिँ एउटा पनि नहोला जस्तो छ।
कस्तो ओरेन्ज त मलाई के हो के हो जस्तो भइसक्यो क्या, त्यो सबैले मिरर सेल्फी हानेर हानेर होइन।
त्यो देखाएर हान्छ नि,
म त अलगै हुन्छु, मलाई बरु नमुनै भने पनि भनोस्, एलियनै भने पनि भनोस्, तर म यो ओरेन्ज चाहिँ म लिन्छु जस्तो मलाई लाग्दैन। साथीहरू के भन्छ, अब ओरेन्ज नलिने भन्दा भन्दै पनि हामीसँग अरू कुनै अप्सन नै रहेन होइन। अब मन त परेको थियो ब्लू, अब किन्नु नै पर्ने अवस्था आइसकेपछि अब हामीले नलिने भन्ला यो दोकानै तर्किन्छ कि क्या मैले बोल्दा त।
सानो स्वरले बोल्छ यो।
होइन, म यत्रै नै बोल्छु, फरक परेन कि। अनि अब यही नै किन्नै पर्ने बाध्यता नै भयो। उही 17 पनि किन्ने बाध्यता हुँदो रहेछ है। अनि हामीसँग चाहिँ अब यो ओरेन्ज भएर चाहिँ खै किन किन मनदेखि नै काटाकुटी लाग्छ क्या, लात लाग्छ क्या, यो सबैले देखाए क्या साथीहरू। त्यही भएर चाहिँ अर्काले जे गर्यो त्यो चाहिँ नगरौँ भन्ने सोचाइ थियो हाम्रो। अनि हामीलाई चाहिँ यो ओरेन्ज नदेखिने जसले यो ओरेन्ज छोपिने गरेको कभर चाहियो भन्दाखेरि चाहिँ म्यामले हामीलाई चाहिँ यो वाला कभर दिनुभएको छ। जहाँसम्म लाग्छ यसले चाहिँ त्यो ओरेन्ज जति सबै रङ छोपिन्छ होला होइन, छोपेन भने कालो नेल पोलिस दलिदिनु
चोप्ला चोप्ला
छोपेन भने नि हामी ऱ्याप गर्ने हो
पर्ने हुन्छ। अर्काको फोनमा किन यो चम्के कि देखिस् यस्तो बोल्छु म, नबोलौँ म।
त्यही त नि,
होइन, बोल्के जिस्काइदेऊ।
किन त अनि, किन भाइ
यसको व्यवस्था हुन्छ राम्रै।
ल ल ल ल ल ल बोल न बोल।
फ्लोमा बोले बेलामा। अनि हामीसँग चार्जर छ, चार्जरको टाउको। अब हामी के भन्छ घर गएर यस्तो एकदम धेरै नै चर्तीकला देखाएर खोल्ने भनेर सोचेको थियौँ, तर भने अब यसमा त्यो ग्लासहरू पनि त हाल्न पर्यो नि त, त्यही भएर चाहिँ फेरि अर्को बाध्यता आइलागेको छ, अर्को बाध्यता खोल्न पर्ने छ।
ल सुस्मिता ल ल ल ल
के साथी मसँग समातेर खोल्छौ? खोल्छु नि। ल समात नि त, ल साथीलाई खोल्न दिएँ है, म कति ज्ञानी छु।
ल ल ल ल ल
1 2 3।
खोली छैन।
मुहा हाल्ने फेरि प्याच्चै
ओ त्यो तिमी खोल न, अनि यो चाहिँ तिमी खोल ल।
ल साथीहरू
ल म 1 2 3 भन्छु।
बिस्तारै
1
ल भन्न त।
बिस्तारै ल
2 3।
ए चर्तीकला
अब हेरौँ चट्टीकला यहाँभित्रको चट्टीकला।
कताबाट देखाम हौ, यताबाट।
निस्के निस्के ल पक्लकै झार लाउ र फेरि
ए
ल है 1 2 3 ढ्यान्टरा
यहीँ मुहै चोप्यो त्यसको त।
देख्यो नि होइन। तर भित्रबाट हेर्दा त राम्रै देख्दो रहेछ त नि।
राम्रै छ क्या हो।
त्यस्तो मतलब हुन्छ नि त्यो हामीले सोचे त, हामीलाई चाहिँ उयो भएर भएर देखेर देखेर त्यस्तो लाग्यो हो।
चित्त बुझाउनु त पर्यो नि, अब त चित्त बुझाउनु पर्छ।
आहा, ए यहीँ रहेछ नि त तार त। अच्छा योभन्दा अगाडि पनि आइफोन त दुईचोटि किने त, मैले त भुलेछु तार यहीँभित्र छ भनेर।
निकाल न, निकाल न।
यहाँ चाहिँ एकदम धेरै मान्छेहरू हुनुहुन्छ अनि हाम्रो स्वर पनि तिखो छ, अनि सबजना हेर्नुभयो भनेर राख्नको हामी अब यसलाई निकाल्न चाहन्छौँ। ढ्यान ढ्यान।
1
अब यस्तो पनि गरौँ होला नि त साथी, टल्काएर पनि देखाउनु होला नि त।
देखाउ, तिमी देखाउ।
टल्किँदैछ
ओइ ला भिडै बनाएर हिँड्छ।
टल्किँदैछ, तिम्रो त अहिले मैले दारी हान्छु फेरि। टल्किँदैछ। ए हजुर, ए होइन ल।
यो पनि हालिदिने हो र, यो पनि
अब हामीले चाहिँ त्यो टेम्पर ग्लास लगाउनको लागि दिइसकेको छौँ साथी। मेरो साथी त मभन्दा धेरै लोथ खुसी छ त यार। तिमी चाहिँ कहिले किन्दैनौ?
किन्छु नि।
तिम्रो कुन छ फोन?
छैन मसँग फोन नै छैन।
ए बा हो प्याउली हुन्छ।
नाटक गरिस्।
उसको कुन फोन हो दाइ त्यो?
15 हो नि 15
15।
15 Pro Max
तिम्रो नि 15 प्रो म्याक्स हो? खै तिम्रो त नि 15 प्रो म्याक्स जस्तो देखिँदैन त अनि।
झारेर फुटाखेरि
भयो
होइन क्या, त्यो मेरो घरको सेतो फोन त 15 जस्तो देख्छ, यसको त देख्दैन है। ओहो मेरो के भन्छ, मेरो 15 पनि भयो, 16 पनि भयो, आज नयाँ किनियो 17 पनि भयो, तिन तिनवटा फोनले हानेर मारिदिन्छु मैले फेरि।
17 पनि भयो।
ए अङ्कितलाई चाहिँ मैले एउटा दिन लाग्छु, 15 प्रो म्याक्स चाहिँ
अनि अङ्कितलाई दिने भने त एउटा त
ए होइन, नाटक चल्ती देखायो होइन।
मैले अङ्कितलाई गिफ्ट गर्न लाग्छु होइन। नाटक होइन, साँच्चैको दिन्छु, लैजाऊ।
मैले सोचेको थिइनँ म पनि यो 17 लिन्छु होला भनेर, किनभने मसँग अलरेडी नै 15 र 16 फोन छँदैछ नि त।
सोच्नु चाहिँ सोचेको थियो, सोचिरहेको थियो अस्ति राइडबाट सकिने बित्तिकै म 17 लिन्छु भनेर आएन, जे पनि बोल्छस्। ल धेरै धेरै बधाई छ साथी,
thank you so much साथी, खुसी छस् नि?
एकदम खुसी छु किनकि अब मैले नि त फोटो भिडियो खिच्न पाउँछु नि त 17 भएर।
Thank you.
बेलुका रक्सी खानुपर्छ।
ल ल ल ल साथीहरू, अब आज 17 किनिसकेपछि घरमा पार्टी नगर्ने भन्ने त कुरै हुँदैन होइन। त्यही माथि मेरो साथीभाइहरू एकदम धेरै खुसी छन्। तर हुन्छ नि, मैले यो ओरेन्जमै चाहिँ किन्छु भनेर मैले सोचेको थिइनँ क्या, तर ठिकै छ। ए 17 पनि किन्ने बाध्यता हुँदो रहेछ, ठिकै छ। अब के भन्छ, मैले यसको टेम्पर ग्लासहरू हालेर चाहिँ मैले फेरि यही डब्बामै राखिसकेको छु। अब हामी यहाँदेखि डाइरेक्ट खुर्र घर जाने, घर गएर फेरि यसको त्यो हेलो सेलो कतिवटा भाषा शब्दमा हेलो भन्छ नि, हो त्यो पनि हेर्नुपर्छ ल। साथीहरू यो चाहिँ हाम्रो कागजपत्र भइहाल्यो। निकाल तेरो कागजपत्र, नत्र निकाल मेरो खाजा खर्च। यस्तो त हुन्छ नि, निकाल तेरो कागजपत्र नत्र भने निकाल मेरो खाजा खर्च होइन। यो चाहिँ हाम्रो कागजपत्र भइहाल्यो। पैसा तिरेको भनेर त प्रमाणित त गर्नुपर्ने साथीहरू।
यहाँ त्यो चाहिँ मलाई काम लाग्छ। ए
भुसुना छिरो छिरै, तर भुसुना साँच्चै यस्तो छिरै। अनि के भन्छ, अब यो हाम्रो फोन भइहाल्यो। अघि खत्राङ खुत्रुङ पार्यौँ अनि एउटा लबरले बाँधिदिनु भयो होइन। अनि हामीसँग चाहिँ यो फोनमा चाहिँ चार्जर मात्र आयो। अनि मलाई चाहिँ मैले यो भन्दा म मान्छेहरूले चाहिँ इयरबड के इयरबड एयरपोर्ट इयरफोन होइन क्या, यस्तो यस्तो लसुन जस्तो क्या, के त्यसको नाम इयरबड, इयरबड लगाउँछन् आइफोन बोक्नेहरूले।
इयरफोन इयर ए इयरबड
मलाई चाहिँ त्यो इयरबड लाएर बाटोमा यसरी हिँड्दा हिँड्दै यस्तो गरेर चक्कु होइन बोलिराखेको बेलामा, अनि त्यस्तो त्यो लाएर हिँड्दा हिँड्दै फुत्तै बाटोमा झर्छ जस्तो लाग्छ क्या। अनि मलाई त कस्तो त्यो त किन्न एकदम पिर परेको थियो। अनि मैले यो चाहिँ वायरवालाई कता गयो, यो त चार्जर पनि निक्लेछ, वायरवालाई किने साथीहरू। यी वायरवाला इयरफोन किने, यसको चाहिँ 5000 रुपियाँ भन्दै हुनुहुन्थ्यो। अनि डिस्काउन्ट दिनु न, किन्छु इयरफोन भने मैले होइन। अनि अलिअलि डिस्काउन्ट गरिदिइहाल्छु नि, लिनु न भन्नुभयो। अनि मैले भने मलाई अलिअलि होइन, अरूलाई अलिअलि दिनुहुन्छ भने मलाई मिठो डिस्काउन्ट दिनु भने। अनि मलाई 1000 डिस्काउन्ट गरेर 5000को इयरफोन 4000मा दिनुभयो। अब बोकेर जान्छु साथी, बोकिदिन्छौ र म यसमा क्या यो डट बाइकमा चाहिँ पछाडि यो खुट्टा यसो टेक्ने नै छैन क्या। अनि सम्पत्ति लड्यो भने भर्खर यहाँ खन खन पो तिरेछ त होइन। साथी बोक्देऊ प्लिज, लग्लिउ नि फेरि, म त फेरि आन्द्रा चुडाइन्छु नि फेरि। ल खुसी हुँदै बोक्छु, हेर्नु है त्यस्तै खुसी भएछ। सुस्मितालाई पनि एउटा किनिदिनु न, म्याच नै नभए पनि पुरासम्म भए पनि किनिदिनु है। ल साथीहरू अब हामी यहाँबाट जाने। सो साथीहरू घर आइयो, अब टक्क लाएर देखाउनै पर्यो नि त साथीहरू। यत्रो 3,20,000 तिरेर ल्याएको चिज नदेखाएर हुन्छ त? देखाउने हो म त, जसुकै रिसाए नि रिसाओस्, देखाइ भने पनि भनोस्, देखाउने हो। यी देख्दै हुनुहुन्छ। अब अहिले हेलो हेलो भन्छ, कति धेरै हेलो भन्छ। सो गाइस तपाईँहरूको आँखाको सामुने म ओपन गर्न के भन्छ अन गर्न जाँदैछु।
यो पर्दा लगाइदेऊ न एकछिन।
कतिखेर हुन्छ हौ, हेप्छ कि क्या हौ मोबाइलले?
हो भइरह
आयो बल्ल एप्पलको लोगो आयो साथी क्या। अब चाहिँ काम हुन्छ क्या। ल खाल खालको हेलो नमस्ते पनि पो भन्छ त नि साथी यसले त। म सुरु पहिलो टिकटक बनाउँछु। अनि के के गर्छु पहिला यसको अब यो सबै हेलो हेलो भनेर भ्याइयोस्, अनि त्यसपछि हामी यसको सेटिङ पेटिङ मिलाउँछौँ, अनि यताको यता सार्ने कार्यक्रमहरू गर्छौँ, अनि त्यसपछि पहिलो टिकटक बनाउँछु म। अनि मेरो फोनमा, मेरो नयाँ फोनमा म पहिलो फोटो पनि खिच्छु। लु अब भन्नु थाल्यो है।
17 नि आयो फाइनल्ली होइन। बेबो बधाई छ है।
Thank you so much साथी। मेरो बुढालाई भनेकै छैन मैले फोन किनेको भनेर, ढाड फुस्काइन्छ होला है मेरो बुढाले त मलाई, तर म डराउँदिनँ।
मेसेज
नमस्ते भन्नु, नमस्ते भन्नु साथी, हामीले यही पर्खेर बसेको थियौँ क्या।
नमस्ते। ओ सातै लगाइदिइराखेँ होइन, कस्तो राम्रो छ भने नमस्ते पनि।
ल खाल खालको नमस्ते भनौँ साथीहरू, ल खुसी लाग्यो। यो अलिकति बेसी नै टाइम लाग्यो, म गएँ कि यो खुलियोस् अनि म देखाउँछु ल फेरि। त गाइस नयाँ मोबाइल किनेको खुसियालीमा भन्नुहुन्छ नि त, मैले त लोबाले चलाएको पनि छुइनँ, चार्जमा राखेको छु, चार्जमा हेर्नु त। यसलाई चाहिँ टक्क लाएर चलाउनु हुन्न साथीहरू, नयाँ मोबाइल हो नि त जे भए पनि। यसको त यो कभर छ नि, कभर पनि चुप्पा दिँदै राख्नु पर्छ क्या। सो गाइस अनि अब के भन्छ, म त अब टन्नै भयो यता बसेको, अब मेरो नि लगभग लगभग घर जाने बेला भइसक्यो। ल अनि हाम्रो राइड पनि सकि नै सक्यो है। यो देख्दै गरेको भद्रगोल चाहिँ छ, यो सब मेरो हो है, देख्दै हुनुहुन्छ। अनि यो सब चाहिँ अब मैले एक्लैले बोकेर जान सक्दिनँ, मैले जाँदाखेरि चाहिँ लान सक्ने भनेको एउटा सुटकेस हो। यो सुटकेसमा चाहिँ सबै सामानहरू अटाउन्न। मेरो अलरेडी नै म अस्तिको चोटि काठमाडौँ आउँदैखेरि नैदेखि चाहिँ मेरो लुगाहरू यहीँ थुप्रेको थियो। अनि चाहिने चाहिने लुगाहरू सुटकेसमा जति अटाएको थियो त्योहरू मात्र मैले लिएर गएको थिएँ क्या। अनि अब चाहिँ मैले यत्रो कैदी झोला चाहिँ यत्रो लिएर आइसकेको छ साथीहरू, एकदमै रङ्गी चङ्गीवाला चक्कुले ल्याइदिएछ। अब यसमा जति सक्दो लुगा चाहिँ अटाएर मैले यसलाई चाहिँ मैले गाडीमा हालेर चाहिँ धरान पठाउनु पर्ने हुन्छ साथीहरू। उता भाइरसले रिसिभ गरिदिनुहुन्छ नि त। अनि बाँकी रहेको चाहिँ मैले सुटकेसमै बोकेर जान्छु। अनि मैले मेरो राइडिङ गियर्सहरू चाहिँ मैले सायद यहीँ नै छोड्छु होला, किनभने अब अलिक टाइम पछि हामीले फेरि एकदमै खतरा एडभेन्चर प्लस एकदमै हजुरहरूले एक्सपेक्ट पनि नराख्नु भएको टाइपको राइड के भन्छ अर्गनाइज गर्नेवाला छौँ। सुस्मिताले राइड अर्गनाइज गर्छ, त्यो राइडमा चाहिँ सुस्मिता र म मात्र हुनेछौँ है। अनि अब सबैजना अलग अलग भइन्छ नि त, अनि फेरि किन एउटै ग्रुप नगएको, सुरक्षाहरूसँग किन नगएको भनेर त्यस्तो खालको क्वेसन पनि आउन सक्छ। अब त्यति बेला सुरक्षाहरू कहाँ हुन्छ के हुन्छ होइन। अनि यो चाहिँ हाम्रो अर्कै उयो छ क्या, एउटा यस्तो चाहिँ गर्ने है, हामी दुईजना मिलेर गरौँ है भन्ने खालको राइड भएकोले गर्दाखेरि चाहिँ हामी दुईजना जाने भनेको हो क्या। अरू नै कुनै राइडहरू भयो भने त हामी साथीहरूसँग पनि गइ नै हाल्छौँ होइन। अन्त साथीहरू अब चाहिँ लुगा चाहिँ यो ठुलो झोलामा प्याकिङ गर्न पर्नेछ है। अनि अर्को कुरा साथीहरू, सुरक्षा र गिनी पनि आउँदैछ आज सुस्मिताकोमा है। अनि अब आइफोन किनेको छु, यिनीहरूले पार्टी मागेर यति हैरान छ, पार्टी दिनै पर्ने भयो, खाने भइस होइन।
ओहो ल ल
अनि आज चाहिँ घरमा पार्टी छ, पार्टीमा के छ, सेकुवा छ साथीहरू। चक्कु गएको छ सेकुवा पकाउनको लागि, त्यो कोइला लिन गएको छ। अनि हामी चाहिँ यता बाहिर छतमा सेकुवाको व्यवस्था गर्नुपर्ने हुन्छ क्या साथीहरू। यहाँ झ्याल छ नि होइन। अनि उतानिर हामीसँग चाहिँ देख्दै हुनुहुन्छ सेकुवा पकाउने चिज छ क्या, भाँडो छ। यो झ्याल त खोलिसक्नु भएको छैन, बाहिरबाट यस्तो चिसोले हानेछ कुरै छोडिदिनु। टक्क लाएर चाहिँ चक्कुले कोइला लिएर आइसकेपछि चाहिँ सेकुवाको व्यवस्था गर्नुपर्ने हुन्छ साथीहरू। आज हाम्रो घरमा आइफोन 17 प्रो म्याक्स किनेको पार्टी छ, पार्टी। सुरक्षा र गिनी पनि आउँदैछ। सो अहिले उनीहरूलाई मैले नयाँ मोबाइल किनेको भनेको छुइनँ कि, अनि अहिले तिनीहरू आउँछ, अनि तिनीहरू आएपछि तिनीहरूलाई म मेरो नयाँ फोन देखाउँछु। सुरक्षाहरूले पनि अस्ति नै 17 किनिसकेको छ नि त। अनि मेरो साथीहरूको रियाक्सन के हुन्छ, कस्तो हुन्छ, अहिले आउने बित्तिकै देखाउँछु, हजुरहरू पनि रियाक्सन हेर्नु होला। सो अहिले चाहिँ म चाहिँ हल्ला खल्ला नगरिकन लुगा पटाउने काम गर्नुपर्ने हुन्छ। साथीहरू सेकुवा पोल्ने कोइला यस्तो हुन्छ भनेर मलाई थाहा थिएन, हेर्नु नै। सुरक्षाको चाहिँ अब घरमा सासु मम्मीहरू आउनु भएको छ नि त, अनि त्यही भएर उता बिचरा आउन पनि भ्याएन होला। सुरक्षा र गिनी आउने भन्दै थियो, तर गिनी मात्र आइपुगेछिन्। गिनीलाई अब 17 प्रो म्याक्स देखाइहाल्नु पर्ने हुन्छ क्या फेरि।
के छ सुस्मिते?
हाम्रो विदेशी साथी आई,
विदेशी विदेशी उसको पार्लरमा गएर विदेशी बनेको।
हाम्रो खैरी साथी आई.
ल अहिले किन्न जाउँला नि लिएर आउनु।
के केटीहरूकोमा नि के कसरी ल्याउने हो र, म त जहिले आउँछु लन्ट्यान लन्ट्यान। आफ्नो सुटकेस त कसले बोक्देला जस्तो हुन्छ, आऊ त झोला त कसले बोक्देला जस्तो हुन्छ। मैले एउटा चिज किने क्या साथी, हेर्दिन हौ। मैले यस्तो चिज किने क्या साथी, यस्तो चिज किने क्या।
ओ पहेँलो
सुन्तला हौ, सुन्तला कस्तो पहेँलो।
अनि यो सुन्दर, यो तिमीले किन यस्तो कभर हालेको?
अनि के होइन, ब्लू किन्न खोजेको, यो मात्र रङ पायो, अनि छेप्न खोजेको, छेपिँदैन, छेपिएर हेर न यहाँ। आज अघि भर्खर किनेर ल्याएको, अघि भर्खर किनेर ल्याएर आएको नि।
आजै किनेको?
साथीलाई चाहिँ होइन साथीहरू देखाइहाल्नु पर्ने हुन्छ क्या, देखाइहाल्नु पर्ने हुन्छ। फोन आयो
अर्कै हुँदो रहेछ यार बोल्दा।
होइन होला।
म त पुरै नर्भस हुन्छु है यो बोलेको देख्दाखेरि।
ल ल मलाई बताइदेऊ न, अनि यत्रो किनेको छु।
अनि एकछिन बोल्छु नि बताइदिन्छु।
ए बा हो। ल साथीहरू गिनी चाहिँ स्टन्ट सिक्दै थियो, सुस्मिता चाहिँ आज भोलि लोत अल्छी भएको छ, स्टन्ट सिस्टन्ट नि गएको छैन।
राइड गएर आएको भएर।
के भएको भन न केटी हो, के भएको भने पहिलो दिन गएँ, दोस्रो दिन 2-3 राउन्ड हात छोडेर चलाउन सक्ने भएको थिएँ 2 दिनमा। तेस्रो दिन गएको त्यो रेसको दाईहरू पुरै घुवाइ घुवाइ पारेर प्र्याक्टिस गर्दै थिएँ। म त आत्तिएर है हात समातेर नि घुमाउन नसक्नु भएको। आज सुरुमा पनि मेसै भएको थिएन। अनि सुरक्षा गइसिन्, त्यसपछि सुरक्षा यतापट्टि देखिन्, उसलाई देखिसके पछाडि अनि त्यसपछि फेरि ब्यालेन्स मिल्दै मिल्दै गएको के साथीहरू भनेपछि त्यस्तो हुँदो रहेछ, एक्लै त आत्तिँदो रहेछ क्या।
ल साथीहरू हाम्रो सेकुवाको लागि चाहिँ कोइला जल्दै थियो त्यहाँनिर होइन, अहिले चाहिँ बाहिर लगेर व्यवस्था भइसकेको छ। आज चाहिँ नाइस तरिकाले चाहिँ पार्टी हान्नुपर्ने हुन्छ है। खाँदैछौ होइन, खाँदैछौ होइन, मोज हुँदैछ होइन।
बिजुको पार्टी
अब यो चिज पार्टी मात्र खाएर त हुँदैन, हाम्रो पार्टीमा एकदमै मेन इम्पोर्टेन्ट चिज देख्न सक्नुहुन्छ। यता हाम्रो किरण दाई पनि आइसक्नु भइसकेको छ।
हाम्रो स्पोन्सर हुनुहुन्छ,
पार्टीको स्पोन्सर।
पार्टीको स्पोन्सर चाहिँ हुनुहुन्छ हाम्रो किरण दाई। उहाँको किरण मिट सपबाट चाहिँ हामीले मासु लिएर आएको हो है। अनि हामी चाहिँ चिप्ससँग कोक खाँदैछौँ। हामीले त साथीहरू एक लट पकाएर पनि खाएर पनि भ्याइयो, भिडियो बनाउन भुलेछ क्या। फेरि एक लट कोइला सिद्धेर पनि अर्को लट हालिसक्यौँ क्या। यहाँ देख्न सक्नुहुन्छ यो अझै बाँकी नै छ यत्रो।
पछाडि मान्छे सकेर लिएर आऊ चक्कु भर्खरै सकेर कलङ्की पुगेर लिएर आऊ मैले।
कसम खाऊ, कसम खाऊ, खै यता हेरेर कसम खाऊ, यता हेरेर।
कसम कसम
अनि उता त्यो मुख लुकाएपछि त तिमीले झुटो कसम खाएको हुन्छ। लु भन कसम, कसम भन लु,
घाँटी समातेको
लु भन।
कसम
यो कस्तो खालको कसम हो रे? यता कला राम्रो एकदमै ज्यानमा ज्यान, ह्यान्डसममा ह्यान्डसम, बडीमा बडी भएको त अहिले चाहिँ
के छ होइन?
रुँदै रुँदै भए पनि चिकन सेकुवा बनाउँदै हुनुहुन्छ साथीहरू। खै ल म केही नगरी नि यो घुमाउन सघाइदिनु पर्यो। ल यो त मलाई आउँछ, मैले यस्तो गर्दै गरेको भिडियो नि छ नि मसँग, देखाइदिउँ। त्यो पहिला त्यो मामा भान्जा क्याफेमा काम गर्दा सेकुवा नि पोलिन्थ्यो नि त झिरमा, त्यतिखेर यस्तै घुमाउँथ्यो। तर यो त राम्रो रहेछ, त्यहाँ त बिग्रिएको थियो, मिलाएर घुमाउनु पर्थ्यो। साथीहरू आज चाहिँ नेक्स्ट डे। साथी अलिकति कस्तो भारी भयो, यता माथि समाइदियो त्यहाँ झन् लागि के खस्नु यता देऊ न, हातमा देऊ न, यता हाततिर बोको झन्डै खस्यो।
के नाटक हो ए बा हो, चर्ती कला पनि अलिअलि
हिजोदेखि यहाँ यसकै कुरो भइरहेछ नि त साथीहरू होइन। म चाहिँ त्यो जिनी मेक the विस कि जिनी खै के विस साथी भने त नेटफ्लिक्समा मात्रै हेर्न पाउँछ नि त साथीहरू, युट्युबतिर आएन। हो त्यही हेर्दा हेर्दा रुँदा रुँदा आँखा पनि यत्रो। साथी कस्तो रुएँ म, कस्तो नाइस रुइनँ भनेर कस्तो रुँदै थिएँ म बिचरा।
ए
प्ले गर न यहाँ, म रुँदै थिएँ क्या यसरी। यस्तो रुई रुई म त्यो हेर्दा हेर्दा मेरो आँखा भुलेर कस्तो भइसक्यो। यो घरका सबै समाज हाँसे साथीहरू म रुको देखेर होइन। साथीलाई नि हिजो प्राङ्क गरिहालेँ होइन, 17 प्रो म्याक्स किन्यो भनेर उसले त पत्याइ थिइन् है, पत्याएको होइन।
पत्ताको थिएँ नि मैले। किनी होला नि बेबोले भन्ने भयो नि मलाई।
बेबोले किनी होली नि, आउँदिनस् मेरो भलकमा। अनि साथीहरू तर वास्तवमा भन्नु पर्दाखेरि चाहिँ यो चाहिँ मैले किनेको होइन, यो चाहिँ सुभाष दाईले किन्नु भएको हो होइन। अनि अब तपाईँहरूले भन्नुहुन्छ नि त, तर कतिजनाले त पत्याउनु भएको थिएन होला, कतिजनाले त बेबो हो किनी होली भनेर पनि सोच्नुभयो होला होइन। कसो रुएर बिरामी जस्तो अनुहार देख्यो होला है मेरो। अब हिजै कतिजनाले चाहिँ भ्लग हेर्दा हेर्दै पनि विश्वास त गर्नुभएको त थिएन होला होइन। यसलाई चाहिँ हामीले हिजो रातिदेखि, तर यसको लो डिसरेस्पेक्ट भयो साथीहरू
भर्खर दुईजनालाई होइन
त्यतैबाट जाउँ।
यो सेटअप। ल
हो त्यतैबाट जाउँ ल सक्का।
म भनिदिन्छु।
ल 17 प्रो म्याक्स किनेर यो घरमा यसको कस्तो डिसरेस्पेक्ट, यसको कसरी डिसरेस्पेक्ट भयो भने साथीहरू, यो हिजो किनेर ल्याएदेखि यसलाई कसैले बाल दिएको छैन, यसलाई कसैले चलाएको पनि छैन,
किनकि यसको कलरै मन पर्दैन कसैलाई पनि, इरिटेट भएर राखेको सबैजना।
यसलाई कसैले चलाएको छैन। यस्तो भिडियोमा चाहिँ यसो देखाउँदा ओ अँ है 17 है भनेर चिन्नुहुन्छ भनेर चाहिँ मैले चाहिँ झलक झिलिक देखाइदिएर हो। यसलाई कभर लाएर उता टेबलमा राखेर केही कसैले चलाएको
यो राखेर राखै छ।
यसो चाहिँ गर्नुपर्ने भयो साथी।
छैन।
एउटा आइडिया छ कि मसित, यसको यस्तै कलरको उ गरेर यो फोनमा टाँस्नु पर्ने भयो मेरो यो पहेँलो के ओरेन्ज।
ए ऱ्यापिङ हान्थ्यौ न। अनि साथीहरू यो चाहिँ मैले भनिहालेँ, यो चाहिँ सुभाष दाईको हो, यो चाहिँ मैले किनेको होइन है। 3,20,000 यताबाट देखायो भने त देखिन्छ, यताबाट देखायो भने त के हो के हुन्छ। तर सुभाष दाईले किन्नु भएको छ, धेरै धेरै बधाई छ। मलाई यस्तो सुन्तला रङ मन पर्दैन, त्यो पनि लैजाउ न त बेबो बहिनी भन्नुहुन्छ भने म गोजीमा हालेर चाहिँ लान्छु फेरि है। कुरा त्यहाँसम्म छ। अनि अब कतिजना मलाई प्राङ्क स्राङ्क गर्नु भन्नुहुन्छ साथीहरू, मलाई प्राङ्कै गर्न आउँदैन।
मलाई पनि
मैले गर्दाखेरि मलाई आफैलाई हाँस उठ्छ। मलाई हिजो भ्लग स्टार्ट गर्दाखेरि मलाई कति फुतु फुतु हाँस उठेको थियो, कसरी सहेर मैले आजको दिनसम्म यो भ्लग कम्प्लिट गराएँ होला सोच्नु। अनि त्यही भएर म के प्राङ्कै गर्न सक्दिनँ, कसैलाई गर्नु नसकेको खण्डमा चाहिँ तपाईँहरूलाई गरिदिएँ मैले।
जान
मलाई पनि गरी
साथीहरू ल यो धेरै अर्काको मोबाइल वरतिर परतिर हल्लाउन नि हुँदैन, भर्खर हिजो भर्खर ल्याएछ, केही तलमाथि भयो भने। साथीहरू भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। भेट्नुपर्छ हामी अर्को नयाँ ब्लगमा। धेरै चाहिँ भिडियो यति नै, बाई बाई। यिनीहरू चाहिँ स्टन्ट जानु लाग्छन्, म त सुत्ने हो होइन।
सुत ल सुत, हामी निस्किन्छौँ है।
जाऊ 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 यस्तो। तर
रोएर नबस्ने फेरि धेरै गाह्रो भयो भने फोन हान्नु।
अघि म त्यत्रो त्यो जिनी हेरेर गुवा गर्दा यसले मलाई व्यवस्था गरे कि
जिनी हेरेर अर्को जिनीको अगाडि रुन्छ।
अनि कसले वास्ता गर्छ?
रोत रुए यार।
मेरो
ज्यादा नाटक होइन साथी, चट्टीकला होइन, चट्टीकला होइन है।
यस्तो भनेको छैन,
मेरो आइप्याडमा चार्ज हालेर राख ल, बेलुका लुडो खेल्नुपर्छ, बेलुका लुडो खेल्नुपर्छ।
हाल्दा छु त अनि।
ल बाई दिजु।
ल बाई बाई साथीहरू,